भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा आज झापा जिल्ला प्रशासन कार्यालय को मार्फतबाट आएको रासन वितरण हुँदैछ। कोरोनाको कारणले गर्दाखेरि एउटा नेपाल नै लकडाउन भएको अवस्था छ। आज 12औँ दिन लकडाउन भएको 12औँ दिन आइपुगेको छ भनेदेखि आज अब अझै यो लकडाउन कति दिनसम्म चल्ने हो यसको चाहिँ अब अहिलेसम्म अत्तो पत्तो छैन।
अहिले के के दिनुभएको, कति कति दिनुभएको हो? 10 केजी चामल, दाल 1 केजी, नुन 1 प्याकेट र साबुन एउटा।
शरणार्थी शिविर बेलडाङ्गी, पथरी, यो दुईटै शिविरमा यो खाद्यान्नको भुकमारी लाग्न सुरु भएको थियो र पहिलो खेलाडीहरूले, फुटबल खेलाडीहरूले पहिला राहत वितरण गरिएको थियो 10 परिवारलाई। त्यस्तै गरी त्यस पछाडि सहयोग गर्ने सहयोगी हातहरूको लहर लागेको छ र त्यही यसमा चाहिँ आज झापा जिल्ला प्रशासन कार्यालयको मार्फतबाट मातहतबाट सहयोगी हातहरूले दिनुभएको यो रासन वितरण हुँदैछ यहाँ।
सिडिओ कार्यालय भन्नुभयो कि?
यो सिडिओको रिक्वेस्टबाट चाहिँ अरू अरू सहकारी संस्थाहरूले चाहिँ भेलाएर ल्याएको।
ए।
सम्पूर्ण सहयोगी मनहरू, हाम्रो मनकारी मित्रहरू, नेपाल लगायत नेपाल सरकारका सम्पूर्ण विभागहरूलाई हामी सम्पूर्ण भुटानी शरणार्थी समुदायबाट हजुरहरूले यो गर्नुभएको सहयोगप्रति धन्यवाद दिन चाहन्छौँ।